नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द आजको यस भिडियोमा। आजको यस भिडियोमा हामीले बिएड प्रथम वर्षमा मेजर तथा माइनर नेपाली पढ्ने विद्यार्थीहरूको नेपाली कथा र उपन्यास भन्ने विषयको एकाइ 2 बाट फाइनल इक्जाममा सोध्न सक्ने सम्पूर्ण वस्तुगत प्रश्नहरू र तिनका उत्तरहरू लिएर आएका छौँ। आउनुहोस् साथीहरू, यो भिडियो सुरु गरौँ। वस्तुगत प्रश्नहरू जुन नेपाली कथा र उपन्यास भन्ने विषयको पाठ 2 बाट सोध्न सक्नेछ। सर्वोपयुक्त उत्तरमा रेजा चिन्ह लगाउनुहोस् भन्दै 1 नम्बरमा सोधिएको प्रश्न छ, हितोपदेश मित्रालापका लेखक को हुन्? यसको सही उत्तर हो ख भानुदत्त। तपाईहरूलाई थाहा नै छ, चारवटा विकल्पहरू दिएको हुन्छ, जसमध्ये सही विकल्पमा यसरी रेजा चिन्ह लगाएर प्रश्नपत्रमा नै उत्तर दिनुपर्ने हुन्छ। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, नेपाली कथाको माध्यमिक कालको सुरुवात कुन पत्रिकाबाट भएको हो? यसको सही उत्तर हो ख गोरखापत्र। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, देवीको बलि कथा लेख्ने लाहुरे कुन लेखकको उपनाम हो? सही उत्तर हो घ सूर्य विक्रम ज्ञवाली। त्यसैगरी अर्को प्रश्न छ, माध्यमिककालीन कथामा सामाजिकताका सन्दर्भमा मौलिकता प्रयोग भएका कथा कुन पत्रिकामा प्रकाशित छन्? यसको सही उत्तर हो क गोर्खा संसार। अर्को प्रश्न, आधुनिक नेपाली कथाको पूर्वार्धका मुख्य विशेषता के हो? यसको सही उत्तर हो ग यथार्थवाद। अर्को प्रश्न, कथा कुसुमको प्रकाशन कति सालमा भएको हो? यसको सही उत्तर हो ग 1995 साल। त्यसैगरी अर्को प्रश्न छ, कथा कुसुममा कसको कथा समावेश गरिएको छैन? सही उत्तर हो घ भवानी भिक्षु, मतलब बालकृष्ण सम, पुष्कर शमशेर र गुरुप्रसाद मैनालीका कथा समावेश गरिएको रहेछ। अर्को प्रश्न छ, प्रगतिवादी कथाको उन्नयनमा, उन्नयन भनेको विकास हो, कुन पत्रिकाको भूमिका महत्त्वपूर्ण छ? सही उत्तर हो ख सेवा। अर्को प्रश्न, अकथाको प्रयोग कसले गरेका छन्? सही उत्तर हो क रमेश विकल। अर्को प्रश्न छ, मैनाली कथा पुरस्कार 2038 को स्थापना कसले गरेको हो? यसको सही उत्तर हो क साझा प्रकाशन। अर्को प्रश्न, नेपाली विज्ञान कथाको प्रथम प्रयोग कसले गरेका हुन्? सही उत्तर हो घ सरू भक्त। अर्को प्रश्न, कथामा यौनको सशक्त प्रयोग गर्ने कथाकार को हुन्? सही उत्तर हो ग सीता पाण्डे। अर्को प्रश्न, मदन पुरस्कार प्राप्त गर्ने पहिलो कथा सङ्ग्रह कुन हो? सही उत्तर हो ख नयाँ सडकको गीत। अर्को प्रश्न छ, मनोवैज्ञानिक धाराको सुरुवात कुन कथाबाट भएको हो? सही उत्तर हो ग चन्द्रवदन। यसका लेखक हुन् बीपी कोइराला। आत्महन्ता, सायद यो आत्महत्या पनि हुन सक्छ, कथा सङ्ग्रहका कथाकार को हुन्? सही उत्तर हो क नारायण ढकाल। लीला लेखनको नमुना कुन कृतिमा पाइन्छ? सही उत्तर हो घ सडक र प्रतिभा। अर्को प्रश्न, स्वैर कल्पनात्मक कथा लेख्ने मुख्य कथाकार को हुन्? सही उत्तर हो घ पारिजात। प्रश्न अर्को छ, गोविन्दबहादुर मल्ल गोठालेको पछिल्लो कथा सङ्ग्रह कुन हो? सही उत्तर हो ख जङ्गबहादुर र हिरण्य गर्भ कुमारी। अर्को प्रश्न, कथाकार इस्मालीको खास नाम के हो? ग महेश प्रसाद उपाध्याय। अर्को प्रश्न छ, कुन कथामा तार्किकताको प्रयोग बढी छ? सही उत्तर हो ग लाउरी भैँसी। अर्को प्रश्न, परिबन्ध कथामा रहने अपराधी बन्नुको कारण के हो? सही उत्तर हो घ अदालत कमजोर हुनु। र यो 20 नम्बरको प्रश्नको उत्तर चाहिँ यहाँ गलत जस्तो लाग्यो। 20 नम्बरको हेरौँ यहाँ उत्तर कुञ्जिकामा, 20 को उत्तर कुञ्जिका छ ग, र यहाँ चाहिँ 20 मा गमा रहेको छ लाउरी भैँसी, तर यसको सही उत्तर चाहिँ तार्किकताको प्रयोग भएको परिबन्ध कथा हो। 22 नम्बरको प्रश्न रहेको छ, पुष्कर शमशेरका कथाहरू कथा सङ्ग्रहका सम्पादक को हुन्? सही उत्तर हो दयाराम श्रेष्ठ, ग नम्बर। शत्रु कथाको कृष्ण रायको मूल समस्या के हो? सही उत्तर हो क शङ्का। अर्को प्रश्न, निद्रा आएनको अन्त्यमा ज्ञानीको अवस्था कस्तो देखिन्छ? सही उत्तर हो घ कारुणिक। अर्को प्रश्न, प्रेमा शाहका कथामा पाइने मुख्य विशेषता के हो? ग विद्रोही स्वर।
अर्को प्रश्न, आफ्ना कथामा विश्लेषणात्मक शैली र आगन्तुक भाषिक संरचनाको अत्यधिक प्रयोग गर्ने कथाकार को हुन्? सही उत्तर हो घ पुष्कर शमशेर। ग्यास च्याम्बरको मृत्यु कथामा रेनाताको खरानी छर्नु के को प्रतीक हो? सही उत्तर हो घ हिटलरको विरोध गर्नु। त्यो फेरि फर्कला कथामा यात्रीले सानीलाई तिमी त बुढी भइसकिछौ भन्ने अवस्था कुन हो? यसको सही उत्तर हो ग सङ्घर्ष रास। निद्रा आएन शीर्षक कुन भाषाको प्रभावमा तयार भएको छ? सही उत्तर हो घ संस्कृत। एउटा विचारको यात्रापथ कथाले जीवनलाई कुन रूपमा लिनुपर्ने सुझाव दिएको छ? सही उत्तर हो क आदर्श। द्वारेबाको सही चारित्रिक विशेषता के हो? सही उत्तर हो क ईर्ष्यालु। जोगीले फेरि बजाएका प्रसङ्ग कुन कथामा छ? सही उत्तर हो ग एउटा विचारको यात्रापथ। पहेँलो गुलाबमा आएको झुसिली कुरा के को प्रतीक हो? क व्यङ्ग्यात्मक। प्रशासनिक आर्थिक भ्रष्टाचारको विषयवस्तु कुन कथाले समातेको छ? प्रशासनिक आर्थिक भ्रष्टाचारको विषयवस्तु कुन कथाले समातेको छ? यहाँ चाहिँ पहेँलो गुलाब भनेको छ ग, 34को ग, तर 34को 3 भनेको छ, तर यो ग उत्तर चाहिँ सही छैन। प्रशासनिक आर्थिक भ्रष्टाचारको विषयवस्तु कुन कथाले समातेको छ? यसको सही उत्तर चाहिँ घ सिटी हलको बुढो ज्यामी हो। 35 नम्बरको प्रश्न, एकान्त कथाले देखाउन खोजेको मुख्य सारवस्तु के हो? ग आर्थिक अभाव। माछो माछो भ्याउतोमा कटु यथार्थ बोल्ने पात्र कुन हो? सही उत्तर हो ग बौका मुसहर। पारिजातको कुन उपन्यासका खण्डहरू पहिलो कथाका रूपमा प्रकाशित थिए? सही उत्तर हो क बोनी। माछो माछो भ्याउतो कथाको भ्याउतो के हो? यसको सही उत्तर हो घ भोट। कुन कथा डायरी शैलीमा रचिएको छ? यसको सही उत्तर हो ख पहेँलो गुलाब। ग्यास च्याम्बरको मृत्यु कथाको ढाँचा कस्तो छ? ख वृत्तकारीय। आर्थिक वर्गीय विचारलाई कुन कथाले महत्त्व दिएको छ? सही उत्तर हो क सिटी हलको एउटा बुढो ज्यामी। अर्को प्रश्न, कुन कथामा अन्तर्राष्ट्रिय परिवेश प्रस्तुत गरिएको छ? सही उत्तर हो ग ग्यास च्याम्बरको मृत्यु। साहित्यको कुनै आन्दोलनमा नलागी कथा लेख्ने कथाकार को हुन्? क इन्द्रबहादुर राई। अर्को प्रश्न, कुन कथामा बाल पात्रको प्रयोग गरिएको छ? सही उत्तर हो यिनीमध्ये ग लाउरी भैँसी। चेतन प्रवाह शैलीको प्रयोग कुन कथामा पाइन्छ? यसको सही उत्तर हो ख माछो माछो भ्याउतो। प्रकृतवादी कथाकार को हुन्? सही उत्तर हो क गुरु प्रसाद मैनाली। कुन कथामा चिठी प्रयोग गरिएको छ? सही उत्तर हो ख चुनौती। थैले खत्रीको इतिहास कथा कुन कथा सङ्ग्रहमा सङ्ग्रहित छ? धरहराको सहर। अर्को प्रश्न, परिबन्ध कथाको संरचना कति खण्डमा विभाजित छ? यसको सही उत्तर हो 3 खण्ड, ग ख। भन्ज्याङ 2019बाट कथायात्रा सुरु गर्ने कथाकार को हुन्? सही उत्तर हो ग मनु ब्राझाकी। प्रदीप नेपालले कुन उपनामबाट कथा सङ्ग्रह प्रकाशित गरेका छन्? सही उत्तर हो क सञ्जय थापा। कुन कथाकार प्रगतिवादी होइनन्? यसको सही उत्तर हो ख भागीरथी श्रेष्ठ। र अन्तिम प्रश्न छ, चेतमान सिंह भण्डारीको साहित्यिक नाम के हो? सही उत्तर हो ख मनु ब्राझाकी। तपाईँले यहाँ उत्तर कुञ्जिका पनि हेर्न सक्नुहुन्छ। आजको यस भिडियोमा हामीले नेपाली कथा र उपन्यास मेजर तथा माइनर नेपाली पढ्ने विद्यार्थीहरूको यस विषयको एकाइ 2 निर्धारित कथाकारका कथाहरू भन्ने खण्डबाट सोध्न सक्ने सम्पूर्ण वस्तुगत प्रश्न र तिनका उत्तरहरू प्रस्तुत गऱ्यौँ। यो भिडियो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेसम्म पनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला, साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला। अहिले भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।